तपाईँले स्थानीयको सपोर्ट र साथमा काम गर्नुभयो भने तपाईँले त्यहाँ गर्दाखेरि उहाँहरू सरसल्लाहमा काम गरिदिनु भएको भए यो मिस्टेक हुँदैन थियो, आउँदैन थियो, तपाईँलाई पनि सजिलो हुन्थ्यो।
तपाईँले भनेको एकदम एकदम ठिक हो होइन।
यहाँ गर्दाखेरि त
थियो, अहिले नयाँ हालेर बन्द गर्नुभयो।
हिजो भन्नुभयो, हिजो मैले थाहा पाएँ, मैले त्यतिखेर होइन थाहा पाइँदैन, पाउँदैन।
हिजो थाहा पाउनुभयो तपाईँले, त्योभन्दा अगाडि त थाहा पाउनु भएन। उहाँहरूले नभनेको भए त थाहा पाउनुहुन्थेन तपाईँले, किनभने त्यो पुरिसकेको थियो। हो, त्यस्ता मिस्टेकहरू चाहिँ धेरै ठाउँमा हुन्छ।
त्यसबाट सुन्नु न सर, मिस्टेक
हेर्नुहोस् दर्शकवृन्द, यस्तो होम पाइपलाई फोडेर यहाँनिर पाइप हालेको अवस्था बिगारेको थियो, अहिले फेरि बन्द गर्नु
गरेर गइसकेपछि अर्को टेन्सन हुन्छ। हजुरले त्यत्रो दुःख पाउनु भएन, हजुरले भन्नुभयो।
दर्शकवृन्द, बागमती खोलामा यस्तो होम पाइपै छेडेर चाहिँ तपाईँको पाइप हालेको अवस्थामा मान्य सुनिल केसी सर र यो कन्स्ट्रक्सनको इन्जिनियरसँग कुराकानी गरिरहेको।
जनताहरू ओर्लिएर आउनु देखेर ल इन्जिनियर साहब आउनुभयो एकछिन है।
तपाईँले उहाँ पनि आउनु, यहाँ साइडमै आउनु।
ल आउनुहोस् तपाईँहरू त्यहाँ पनि कर्मी हो, आज हल गरिरहेको छ जनताको घर घरमा।
इन्जिनियर साहब, उहाँहरूको पनि त अगाडि त त्यस्तै भएको छ अरे त।
मैले उहाँलाई हिजो पर्खिन भनेको थिएँ नि होइन दाइ,
ए होइन, ठिक
इन्जिनियर साहब
सुन्नु न, होइन ठिक छ।
छ, तपाईँलाई जानकारी दिनलाई मात्र लागेको हो।
त्यो होइन इन्जिनियर साहब, अब कहिलेकाहीँ काम गर्दाखेरि सानो तिनो यस्तो भइहाल्छ।
मैले के भनेको थिएँ उहाँलाई, होइन मैले त्यतिखेरै भने उहाँलाई कि तपाईँ दाइ पर्ख्नु, होइन ठिक छ सर, यसरी
हजुरको परिचयबाट जान्न पऱ्यो।
अनि तपाईँको परिचय त चाहिहाल्यो नि।
भइरहेको वीरेन्द्र महतो।
तपाईँ
वीरेन्द्र महतो नेपाल विद्युत प्राधिकरणको इन्जिनियर हुनुहुन्छ।
हजुर सर, यहाँ यस्तो एचडिबीमा होइन, एचडिबी गर्दाखेरि दुईवटा पिचको बिचमा होइन, जब ड्रिल गरिरहेको हुन्छ नि त्यो रोटेट भइरहेको हुन्छ होइन, त्यसले नि बिचमा जे जे आएको हुन्छ त्यो सबैलाई लगभग लगभग माटो खन्ने जस्तै सुरुङ बनाएको हुन्छ क्या त्योभित्र।
के भएको थियो ठ्याक्कै भन्नुहोस् त। यहाँ हामीले
अनि त्यो गर्दा गर्दै त्यो ढल बिचमा परेछ। अनि त्यही भएर
होइन, काम गर्दाखेरि तपाईँहरू एकचोटि नै आउनुहुन्न फिल्डमा?
होइन आउँछौँ नि, किन आउँदैन, हामी आएको हुन्छौँ होइन, पास होइन, यस्तो हुन्छ क्या, दुईवटा पिटमा मात्र हेरिन्छ क्या, जो चलाउँछ नि उसलाई मात्र थाहा हुन्छ कि कहाँ गइरहेछ भनेर।
अनि त्यो कामलाई कसरी पास गर्नुभयो त? काम गर्ने मान्छेलाई सिकाउनुहुन्न यसरी गर्ने
होइन त्यो अपरेटर होइन सर, सबैको इन्डिभिजुअल रोल हुन्छ कि हुँदैन?
होइन होइन भन्दा भन्दा जनताको तिन तिनचोटि काम भयो यहाँ।
तपाईँले सुन्नुहोस्, तपाईँको क्वेसन सोध्ने काम हो होइन, उहाँको क्यामराम्यान हुनुहुन्छ, क्यामेरा खिच्ने काम हो, उहाँले त क्वेसन सोध्ने होइन नि, हो कि होइन?
हो, कहिले काहीँ सोध्नुहुन्छ उहाँहरूले
सबैको त्यही त इन्डिभिजुअलको इन्डिभिजुअल रोल हुन्छ है सर, सबैले सबैको रोल प्ले गर्दैन। जस्तो म गल्ती पनि होइन, this is गल्ती, म के भन्छु भनेर एकैचोटि जाने जानेर कसैले आफ्नो सम्पत्ति चाहे कसैको पनि सम्पत्ति बिगार्न खोज्दैन, हो कि होइन?
गल्ती भएको हो कि होइन ठ्याक्कै भन्नु, गल्ती होइन यो।
सबैको मेन्टालिटी के हुन्छ कि म आफ्नै कन्ट्रीको लागि आफ्नै सबैको लागि पोजिटिभ डेभलपमेन्ट गर्दै जाउँ के, यो होइन कि होइन म ढल सरकारलाई बिगार्छु, ढल हामीलाई के भन्छ पब्लिकलाई नै पुरै के भन्छ दोष के भन्छ एकदम म के भन्छ
दुःख दिन्छु भन्ने नियत हुँदैन।
दुःख दिन्छु भनेर मेन्टालिटी हुँदैन है सर। तर काम गर्न बेलामा नै मिस्टेक हुन्छ क्या, यो फर्स्ट स्टेज हो नि, यस्तो यस्तो पहिला त भएको होइन, त्यही भएर सिक्दैछौँ गर्दैछौँ।
भनेपछि हामीले मिस्टेक देख्यो, यो पहिल्यै थाहा पायो झन् राम्रो भयो।
एउटा कुरा मनोजजी, एउटा प्रश्न उहाँलाई म सोध्छु है, यही लाइभ, यो लाइभ उसमा जस्तै यहाँ त हामीले स्ट्यान्ड बाई तपाईँसँग मैले लाइभमा पनि बोलेँ, तपाईँले बोल्नुभएको कुरा मेरो लाइभमा आएको छ, त्यसमा दुई मत छैन।
ओके सर,
यो तपाईँहरूले थाहा पाउनुभयो भन्नुभयो, जस्तै त्यहाँ त पुरिसकेको छ, त्यहाँ त पुरिसकेको छ,
हजुर पुरिसकेको छ होइन।
त्यो त्यहाँ त्यस्तो समस्या छ भनेर त उहाँहरू त विभिन्न निकायमा
हिजो उहाँले भन्नुभयो नि होइन, हिजो भन्नुभयो, हिजो मैले थाहा पाएँ, मैले त्यतिखेर होइन थाहा पाइँदैन, पाउँदैन।
हिजो थाहा पाउनुभयो तपाईँले, त्योभन्दा अगाडि त थाहा पाउनु भएन। उहाँहरूले नभनेको भए त थाहा पाउनुहुन्थेन तपाईँले, किनभने त्यो पुरिसकेको थियो। हो, त्यस्ता मिस्टेकहरू चाहिँ धेरै ठाउँमा हुन्छ।
त्यसबाट सुन्नु न सर, मिस्टेक भएपछि लिकेज भएपछि मात्र थाहा हुन्छ क्या कि हाम्रो यहाँ मिस्टेक भएछ है। त्यो बाहिर देख्नु पर्यो, बाहिर देखेन भने हामीले मिस्टेक कसरी थाहा पाउने त? उहाँले भन्नुभयो, मैले हो कि होइन, मैले दाइलाई भने दाइ तपाईँ बस्नुहोस्, एउटा यो सकिन्छ,
होइन, अन्डरग्राउन्डको काम कसरी बाहिर देखिन्छ भन्ने कुरा भयो के फेरि राम्ररी गरिदिनु पर्यो।
त्यही त अन्डरग्राउन्डको काम बाहिर देखिन्छ होइन, लिकेज होइन सर, लिकेज जस्तो होइन
यो अब धेरै हामीले तपाईँलाई विवाद गर्न खोजेको होइन। जनताहरू हिजो डलमग्न भएर यहाँ पानीमा रुझिराख्नु भएको थियो, हामीले नै भिजेर रिपोर्टिङ गरिरहेको तपाईँले देख्नुभयो होला।
हो। त्योभन्दा एक दिन अगाडि हामीले पनि भिजेरै सर यो खाल्डो खनेर हामीले यो बनाउनलाई रेडी पारेको थियो, तर अविरल वर्षा भयो, हाम्रो कन्ट्र्याक्टरहरू पनि टाइममा आउन पुगेनन्, त्यही बिचमा हजुरहरू पनि आउनुभयो क्या सर है।
हो हो,
यो खाल्डो पनि हामीले नै खन्या।
कुलमानजीको त्यति राम्रो नाम छ, फेरि प्राधिकरणले यस्तो गर्यो भन्दाखेरि
होइन, मैले तपाईँले मेरो प्रश्नको उत्तरै आएन क्या।
के तपाईँको
हामीलाई पनि आउनु छ नि।
त्यो त ठिक छ, तपाईँले थाहा पाउनुभयो। मैले भनेको जसरी उहाँहरू त्यो अहिले दौडधुप गरेर जसरी त्यो अहिले यो सम्बन्धित निकायमा अथवा मिडियामा अथवा तपाईँसँग तपाईँ सम्बन्धित मान्छे जो हो त्यसलाई सोधिरहेको छ नि त।
हो
तपाईँलाई मैले अघि पनि फोन गरेँ, तपाईँकै नम्बरमा फोन गरेँ, मैले अरूलाई त सोधेको छैन।
हजुर सर, हो छैन छैन,
तर त्यहाँ पनि त त्यो मिस्टेक भएको रहेछ। त्यो मिस्टेक भएर त्यहाँ चाहिँ त्यो यदि जनताले थाहा नपाएको भए तपाईँहरू काम गर्दै अगाडि बढ्नु भएको भए, यो प्रोजेक्ट सकिएको भए जनताले त दुःख पाउने रहेछन् नि त सर।
हजुर होइन
त्यस्ता कमी कमजोरी चाहिँ धेरै रहेछन्, त्यस्तो चाहिँ तपाईँले याद गर्नुहोस्, बुझ्नुहोस्, आफै त्यो फिल्डमा बस्नुहोस्, मान्छे राख्नुहोस्। कुनै प्रोजेक्टको जिम्मा लिइसकेपछि इमान्दारितापूर्वक जिम्मेवारीपूर्वक त्यो काम गर्नुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो क्या। मेरो प्रश्न चाहिँ त्यहाँनिर हो। अब यहाँ पो हामीले थाहा पाएर थाहा पायौँ त।
हो सर, तपाईँले भनेको
अहिले उहाँ आउनुभयो, उहाँले मलाई भन्नुभयो, मैले तपाईँलाई भने, उहाँहरूले अथवा तपाईँलाई अगाडि भन्नुभयो, तर त्यो त पुरिसक्यो नि त। हो, यस्तो समस्याहरू भयो भने त तपाईँलाई पनि अप्ठ्यारो हो।
पुरिसक्यो सर, पुर्न त यहाँ
तपाईँलाई त यो त एउटा त तपाईँलाई एउटा शिक्षा हो क्या।
इक्जाम्पल मात्र
मैले बुझेँ सर, तपाईँले भनेको पनि एकदम ठिक छ होइन सर, तर हाम्रो पर्सपेक्टिभबाट पनि हेरिदिनु पर्ने हुन्छ क्या तपाईँ।
मेरो एउटा क्वेसन तपाईँ म गर्छु। तपाईँको जमिन मुनि हेर्ने यन्त्र के पनि छैन तपाईँसँग? यत्रो प्रोजेक्ट अरबौँको प्रोजेक्टमा छैन एउटा यन्त्र, खै त त्यो के भयो, कहाँ गयो
सर यस्तो हुन्छ, हुन्छ सर, जस्तो
यहाँ यन्त्र प्रयोग भएको छ,
यो
यही केसमा सर
यहाँ
यन्त्र, कहाँ गयो?
सुन्नु न, यही भएछ
यन्त्र प्रयोग भएको छ, भएको छैन, अनि फेरि यत्रो मिस्टेक भयो त
भएको भए त्यहाँ किन भयो?
यो होइन सर, यस्तो हुन्छ जस्तो
यहाँ किन हो, त्यहाँ किन भयो?
सर।
मैले के भन्दैछु
यो अहिले म लाइभको लागि अहिले हाकिम साहबसँग फोन गरेर यहाँ के भइरहेको छ भनेर एक सेकेन्डमा पत्ता लगाइदिन्छु।
बाटोको ड्रेन सबै बन्द भयो। सुन्नुहोस्, बाटोको ड्रेन
त्यति क्यापेसिटी भएको मान्छे हो म।
होइन सर, तपाईँ मान्य हुनुहुन्छ, तपाईँसँग क्यापेसिटी नभएको हामीले भन्दै
तपाईँले यन्त्र प्रयोग गर्न होइन,
यन्त्र पक्का प्रयोग
भन्दैनौँ नि
यन्त्र प्रयोग भएको छ भन्नुहुन्छ,
भएकै थियो, भएको छ भन्नुभएको छैन।
होइन सर।
यन्त्र प्रयोग हुँदा हुँदै पनि यत्रो मिस्टेक भयो होला त
सर्वे रिपोर्ट भएकै हो, तर के हुन्छ त्यसको इक्विपमेन्टको पनि लिमिटेसनहरू हुन्छ क्या, त्यो लिमिटेसन बुझ्नुपर्छ।
कति
सर। कुरो र कुलो जता लगाए पनि जान्छ, कुरो र कुलो जता लगाए पनि जान्छ।
जस्तो यो पार्टिकुलरली सर एउटा मेरो कुरो सुन्नु न, एउटै यहीँको म हेर्दैछु। जस्तो त्यहाँ के भयो, आरसिसी स्ट्रक्चर छ होइन, त्यो आरसिसी स्ट्रक्चर भएपछि त तल डिटेक्टै गर्दैन, त्यो माथि नै डिटेक्ट गर्छ। उसले के भन्यो यन्त्रले कि सर यो 0.5 मिटरमै आरसिसी छ, त्योभन्दा मुनि देखाउँदैन क्या उसले। लिमिटेसन बुझिदिनु पऱ्यो। त्यो यन्त्र भन्ने बित्तिकै यो होइन नि कि सबै एकैचोटि है, त्यो हुन्छ क्या, लिमिटेसन बुझिदिनु पऱ्यो।
हो हो त्यति बेला तपाईँले जो देखायो होइन, त्यसपछि
लिमिटेसन
तपाईँहरूको कामले त जनता मर्कामा परे यतिखेर
म भन्छु, म प्रश्न गर्छु, सुन्नुहोस्,
सर
हो कि परेको छ कि छैन?
म उहाँलाई गर्छु।
तपाईँ दोषै छैन, गल्ती छैन भन्नुभएको छ।
परेछ छ सर, गल्ती छ होइन, त्यही गल्ती सच्याइरहेको
अनि गल्ती नभएको त यत्रो जनताहरू आएर समस्या परेर रातभरि यहाँ किन बस्नु पर्यो?
आरसिसी जब देखायो नि उसले, जब देखाएन नि, त्योभन्दा तल स्थानीयलाई सोधेर यो पाइप कति
हिजो झमझम पानीमा 4 घन्टा 5 घन्टा यहाँ रोडमा किन बस्नु पर्यो? उहाँहरू
होइन सर,
फिट छ यो
सबैलाई किन फोन गर्नु पर्यो?
सबै सोधौँ, ढल तपाईँको हाम्रो
तपाईँले सोध्नु पर्यो नि।
पक्कै पनि हामी यो धेरै कुरा
सबै निर्देशनाले
हेर्नु सर,
गर्दैनौँ। यो समाधान
पर्मिसन लिनु पऱ्यो, थाहा छ।
यो बाटोमा अन्डरग्राउन्ड काम गर्दाखेरि ढल हुन्छ जसलाई पनि थाहा छ, पानीको पाइप हुन्छ जसलाई पनि थाहा हुन्छ, सबै चिज छ।
पानीको मेलम्चीको पाइप छ यहाँ, त्यो पनि थाहा छ, सबै।
तर तपाईँहरूलाई मेरो अझ पनि एउटा रिक्वेस्ट, तपाईँलाई मेरो यो सल्लाह सुझाव, तपाईँहरूले यस्तो काम गर्दाखेरि जहाँ जहाँ जानुहुन्छ नि अगाडि, अहिले हरेक ठाउँमा टोल सुधार समिति हुन्छ, क्लब हुन्छ, सबै पछि घर हुन्छ।
हजुर
तपाईँले कमसेकम केही कुराको जानकारी लिनुभयो भने तपाईँहरूलाई काम गर्नलाई सजिलो हुन्छ। तपाईँले स्थानीयको सपोर्ट र साथमा काम गर्नुभयो भने तपाईँले त्यहाँ गर्दाखेरि उहाँहरू सरसल्लाहमा काम गरिदिनु भएको भए यो मिस्टेक हुँदैन थियो,
होइन, तपाईँले भनेको एकदम एकदम ठिक हो होइन।
यो समस्या नआउने हो, नआउने
आउँदैन थियो, तपाईँलाई पनि सजिलो हुन्थ्यो। यहाँ गर्दाखेरि तपाईँले काम गर्दाखेरि कमसेकम यहाँको 3-4वटा घरलाई राखेर स्थानीयलाई सोध्नु भएको भए सोध्न त सकिन्छ नि। तपाईँको घर अगाडि हामीले यसरी तपाईँको अन्डरग्राउन्ड पाइपहरू हाल्दैछौँ, केही कतै के छ भनेर उहाँहरूलाई राख्नुभएको भए यो समस्या आउँदैन थियो।
स्थानीय त हामी यहाँको हो, कहाँ के छ भने त हामीलाई थाहा हुन्थ्यो नि त।
हो, तपाईँ योभन्दा अगाडिबाट पनि शिक्षा सिक्नुहोस्। यो अगाडि जाँदै हुनुहुन्छ नि, अब स्थानीयहरूसँग पनि कहाँ के छ भनेर बुझ्नुहोस्, किनभने ढल ठाउँमा कहाँनिर छ भनेर जनतालाई थाहा हुन्छ, मङ्गल कहाँनिर छ भनेर जनतालाई थाहा हुन्छ, मेलम्चीको पाइप कहाँ छ भनेर जनतालाई थाहा हुन्छ, अर्को खानेपानीको पाइप कहाँनिर छ भनेर जनतालाई थाहा हुन्छ।
खानेपानीको पाइप कहाँ छ
यो सोधखोज पनि गर्ने गर्नुहोस् क्या।
होइन, सोधपुछ पनि भएको हो होइन।
यन्त्रले फेल खाए पनि त्यसले त फेल खाँदैन क्या
जस्तो तपाईँहरूलाई पनि मैले सोद्धा यो कति मिटर डेप्थमा हुन्छ त्यो भन्न सक्नुहुन्छ तपाईँहरूले?
हो, त्यो मङ्गल हेरेर यहाँ कुरो सुन्नुहोस्, उता मङ्गल खोलेपछि सबै थाहा हुन्छ।
त्यो भन्न सकिँदैन क्या सर। त्यो भनेको ढल, जुन ढल हुन्छ नि, हो तपाईँले भनेको हो थाहा हुन्छ भनेको सर।
हामीलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुँदैन, हामीलाई थाहा हुन्छ।
यता जस्तो
सर।
मङ्गलमा
अगाडि पनि होइन
ढल टोल सुधार समितिले ढल हालेको हुन्छ, कोअर्डिनेसन गरेर ढल कति
ढल कति फिटमा गएको छ?
सर, यो ढल कहिले बनेको हो भनेर
फिट मुनि होइन, ढल कति तपाईँलाई थाहा हुँदैन,
होइन, यो अरूतिर नजाउँ, अब समाधानतिर जाउँ।
त्यही त
अब समाधान यो विश्लेषण गर्ने कहिले सकिँदैन मान्यज्यू।
तपाईँलाई थाहा हुँदैन, मलाई सुन होइन, तपाईँलाई नै थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन, अभियसली नयाँ ठाउँमा थाहा हुँदैन।
ओ लिटरली थाहा हुँदैन ओ
मैले भन्न खोजेको यति मात्र हो, स्थानीयलाई चाहिँ यो ढल कति फिट तल छ भनेर मजाले थाहा हुन्छ, आफ्नो ढल थाहा हुन्छ।
सर। यहाँ सुन्नु न सर, यहाँ
टोल सुधार समितिको काम भनेको ढल बिग्रियो कि बिग्रेन,
काम गर्दा होइन सर, 1.5 देखि 2 महिना हुन्छन् के काम गर्ने पिरियड, एउटा साइडदेखि अर्को साइड। त्यतिखेर जुन हुन्छ नि हजुरहरू पनि ल यहीँ छ भनेर तपाईँहरू पनि आउनुहुन्न क्या अगाडि। हामी त गएर सोच्छौँ, तर जतिखेर जान्छ त्यतिखेर घरमै कोही हुँदैन।
अनि यस्तो त जवाबदाही
जतिखेर सुन्नु, जतिखेर
होइन
यो
प्यानल राख्न
होइन होइन,
तपाईँको उत्तर भएन,
खोज्छु अब
त्यो
हरेक टोलमा समिति छ,
उत्तर भएन, त्यो उत्तर चाहिँ भएन।
होइन,
घरमै कोही
हरेक टोलमा समिति छ।
त्यो होइन।
होइन घरमै त्यो भने होइन नि, लिमिटेसन
हुँदैन, टोलभरि नै कोही हुँदैन, बसा मान्छे कोही हुँदैन, टोल सुधार समिति छैन।
तपाईँले भनेको हामीले ठिक हो मान्यौँ, तर हामीले चाहिँ के छ भन्दाखेरि यो तलको यो यसरी हाम्रो यहाँ ढल गएको छ, यो त तपाईँहरूले भोलि फुटाइदिनुहुन्छ भन्दा हाम्रो यहाँभित्र के मिसिन जोडिया छ त्यसले देखाउँछ भनिसकेपछि हामीले देखाउँछ भनेपछि त त्यसमा गइरहनु पर्ने हामीलाई
मेसिन हुन्छ, चेक गरे हुन्छ क्या।
तपाईँले जे भन्नुभयो उहाँले त्यही पत्याउनु भयो जनताले।
आवश्यक भएन। अनि त्यो भएपछि होला भन्ने हो, होइन होला भनौँ भनेदेखि दुनियाँ ठाउँमा पहल परिरहेको छ।
हो, ल ठिकै छ दाइ, अब यसो गरौँ, समाधान सबभन्दा ठुलो कुरो समाधान हो। यो समाधानको लागि नै तपाईँलाई हामीले यहाँ बोलाएका हौँ, किनभने जवाफदेही हुनुपर्छ। कसैको कसैले काम गर्दाखेरि कसैलाई पनि तपाईँको असर पर्नु त्यो हुँदैन। इन्जिनियर साहब, यो तपाईँले पनि बुझ्नुहुन्छ, यतिसम्म पढेर बुझेर जानेर नै इन्जिनियर हुनुभएको छ, म सम्मान गर्छु तपाईँलाई आफ्नो ठाउँबाट। तर कमसेकम उहाँहरूको गुनासो आइसकेपछि एउटा हामी जनप्रतिनिधि भइसकेपछि के हो कस्तो, ल ठिक छ, तपाईँले यो सकाएपछि ल लोकेसन उहाँलाई देखाइदिनुहोस्।
होइन, गुनासो आउने बित्तिकै मैले दाइलाई के भने, दाइ तपाईँ यहाँ बस्नुहोस्, मलाई ठ्याक्क त्यो लोकेसन देखाइदिनुहोस् भनेर भने। त्यतिखेरसम्म हामी यहाँको
ल तपाईँलाई लोकेसन लोकेसन देखाइदिनुहुन्छ। होइन, नम्बरै छ नि उहाँसँग, नम्बर छ।
गल्ती हुन्छ पक्कै पनि, तर गल्ती
गल्तीलाई
होइन, गल्तीलाई सुधारिन्छ सर, त्यस्तो केही होइन।
ल तपाईँहरूले उहाँलाई देखाइदिनुहोस्।
यस्तो मल परेर चाहिँ मल पाइपमा चाहिँ पाइप लिएर आएको अवस्था अवरुद्ध गरेको अवस्था थियो। उनीहरूले त्यो चाहिँ नयाँ होम पाइप हालेर जस्ताको त्यस्तै बनाएर चाहिँ बन्द गरेको अवस्था यो होम पाइप पहिला फुटा ल्याएको थियो, अहिले नयाँ हालेर बन्द गर्नुभएको छ। यस्तो दुरुपयोग गरिरहेको छ जनताको पैसा, जनताको कर तिरेको पैसालाई सदुपयोगको साटो दुरुपयोग। बाटो पुरै अवरुद्ध छ, गाडी हिँड्नै अप्ठ्यारो भइरहेको छ। दर्शकवृन्द, यहाँनिर हेर्न सक्नुहुन्छ यो कन्डिसनमा बाटो आफ्नै मनले स्वीकृति नलिकन खनेर कुनै कन्स्ट्रक्सनले यो काम गरेको देखियो र यसमा स्थानीय जनप्रतिनिधि सुनिल केसीले आफ्नो भनाइ राखेपछि इन्जिनियरलाई बोलाएर यो जस्ताको त्यस्तै बनाउने कार्य अगाडि बढिरह्यो। Thank you, धेरै धेरै धन्यवाद।